दर्शकहरू, यिनी हुन् अप्सरा परियार। उनको घर हो बागलुङ जिल्लाको जैमुनी नगरपालिकामा र यति बेला उनको स्कुलमा परीक्षा चलिरहेको छ। तर उनी भने काठमाडौँको एक होटलको कोठामा छोटो समय निकालेर पढ्दैछन्। तर अहिले उनको दैनिकी प्राय विगत 3 वर्षदेखि बिरामी आमाको स्याहार सुसार गर्नमै बितिरहेको छ। अप्सराकी आमा मात्र होइन, गाउँमा उनकी दिदी पनि आमा जस्तै बिरामी छन्।
यस्तै हो, दिदी पनि खान्छ तर बोल्छ, हिँड्न सक्दैन, हात खुट्टा चल्दैन उसको, दिसा पिसाब त्यही बसेकै ठाउँमा गरिदिन्छ। अहिले चाहिँ मेरो इक्जाम थियो, इक्जाम छोडी छोडी मम्मीलाई बिरामी भएपछि लिएर आएको।
उनका बाबा भने आमा बिरामी भएपछि यो परिवारलाई चत्रक्कै माया मारेर अर्को बिहे गरेर भारततर्फ गएका रहेछन्।
बाबाले छोड्नु भएको नि 3 वर्ष भयो।
मम्मी बिरामी जति भयो छोडेको त्यति भयो छोडेर जानु।
सानो बहिनी नै हुनुहुन्छ भन्नु?
सानो बहिनी नि 4 वर्षको छ, छामासँग बस्छ, ऊ मम्मीभन्दा कति रुन्छ।
अप्सराकी एक दिदीको बिहे भइसकेको छ भने 4 वर्षकी सानी बहिनीलाई आफ्नै आफन्तले पालिदिएका छन्। अझै दुःखको कुरा त यो छ दर्शकहरू कि उनीहरूको घर पनि भत्किसकेको छ, जिमी जग्गा केही छैन र यति बेला मामा घरमा शरण लिएर बसेका छन्।
अहिले मामाकोमा बस्नुहुन्छ तपाईँहरू?
हजुर।
घरमा केही जग्गा जमिन यताउति केही छैन?
केही पनि छैन। एउटा घर थियो, त्यो घर पनि चुनी भएछ। अनि हामी घर खाने बासहरू नभएर अनि मामाको हजुरबा हजुरआमाले लगेर राख्नुभएको।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला फेरि अर्को दुःखदायी भिडियो सामग्री जोड्दैछु र म काठमाडौँमा छु। हुन त यो विषय मलाई मलेसियामा रहनुभएको धर्म पौडेल सरले जानकारी गराउनु भएको थियो र उहाँहरू बागलुङको जैमुनी नगरपालिका वडा नम्बर 9 को नाम्सु भन्ने ठाउँको हुनुहुन्छ र त्यहाँ पुगेर उहाँहरूको अत्यन्तै बिजोगको अवस्था छ। रेशम भाइ त्यहाँसम्म पुग्नुभयो भने र उहाँहरूको विषयलाई मिडियामा देखाउनु भयो भने, सबै सहयोगीहरूको साथ मिल्यो भने उहाँहरूको उपचार मात्रै होइन, बाँसको र घाँसको समेत केही व्यवस्था हुन सक्थ्यो भनेर अनुरोध गर्नुभएको थियो। र अहिले गीता परियार दिदी उपचारको लागि काठमाडौँमा आउनुभएको छ।
मम्मी चाहिँ पहिला बिरामी हुनुभयो, अनि बिरामी भएपछि जिउरो लटपटिने, नबोल्ने, जिउरो लट भित्रै त किचिँदै जाने, अनि त्यसपछि बोली चपक्कै सुक्यो, अनि खुट्टाहरू नचल्ने, हात खुट्टा नचल्ने भयो। त्यसपछि बाबाले छोडेर जानुभयो मम्मी बिरामी भएपछि। अनि हामी घर बस्थ्यौँ, घर खानु पनि बास थिएन, बस्ने बास पनि छैन, चुने घर बस्छ। अनि मामाको घर हजुरबा हजुरआमासँग बस्थ्यौँ अहिले हामी। एउटा बहिनी सानो छ, छामासँग बस्छ, दिदी हिँड्नु सक्दैन। यस्तै हो, दिदी पनि खान्छ तर बोल्छ, हिँड्न सक्दैन, हात खुट्टा चल्दैन उसको, दिसा पिसाब त्यही बसेकै ठाउँमा गरिदिन्छ। अहिले चाहिँ मेरो इक्जाम थियो, इक्जाम छोडी छोडी मम्मीलाई बिरामी भएपछि लिएर आएको।
कति भयो यस्तो समस्या भएको?
3 वर्ष भयो।
बाबाले छोड्नु भएको पनि 3 वर्ष भयो।
मम्मी बिरामी जति भयो छोडेको त्यति भयो छोडेर जानु।
सानो बहिनी नै हुनुहुन्छ भन्नुभयो।
सानो बहिनी पनि 4 वर्षको छ, छामासँग बस्छ ऊ, मम्मीभन्दा कति रुन्छ।
कहाँ हुनुहुन्छ बाबा अहिले?
बाबा अहिले मद्रास हुनुहुन्छ अरे।
फोन केही सम्पर्क हुन्न?
केही पनि हुन्न।
अर्को बिहे नि गरिसक्नु भएको छ।
हजुर, अर्को बिहा नि गरिसक्नु भएको छ।
अहिले मामाकोमा बस्नुहुन्छ तपाईँहरू?
हजुर, मामा
घरमा केही जग्गा जमिन यताउति केही छैन?
केही पनि छैन। एउटा घर थियो, त्यो घर पनि चुनी भएछ। अनि हामी घर खाने बासहरू नभएर अनि मामाको हजुरबा हजुरआमाले लगेर राख्नु भएको।
जब बिरामी हुनुभयो त्यसपछि त झन् बाबाले पनि छोड्नुभयो, धेरै कुराहरू चाहिँ भइहाल्यो त्यसपछि होइन। अनि मम्मीलाई चाहिँ उपचारको लागि भनेर त्यति बेला नै हस्पिटलसम्म ल्याउने काम भएन?
भन त्यो त पैसा छैन, के गरेर ल्याउने हस्पिटल, पैसा भए त ल्याउने, अब पैसा छैन। अहिले बिरामी लास्टै बिरामी हुनुभएको थियो मम्मी। अनि हाम्रो चाहिँ हजुरबा हजुरआमाले भत्ता सत्ता बुझेर, भत्ता चाहिँ 16,000 आउँछ जम्मा, उहाँले लिएर आउनुभयो। अब हस्पिटल लिएर आएको, केएमसी हस्पिटलबाट पनि निकालिदियो। अहिले थेरापी गर्ने ठाउँमा लगेको, सन्चो हुन्छ भन्दै हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै त्यो गर्ने त्यो पैसा पनि छैन त्यति धेरै।
केएमसीबाट चाहिँ के भनेर निकालिदिनु भयो?
केएमसी चाहिँ हजुर उहाँ 1 महिनापछि ल्याउनु भन्नुभएको के अरे, 1 महिना
खास के के भएको छ, केही रिपोर्टमा के आयो?
रिपोर्ट चाहिँ आएको छैन।
छैन। मम्मीले के के समस्या छ मम्मीलाई एकपल्ट भनिदिनु त बहिनीले।
मम्मीले समस्या दिसा पिसाब गर्न हात खुट्टा चल्दैन, रातभरि सुत्नुहुन्न, हात खुट्टा दुख्छ भन्नुहुन्छ, बोल्नुहुन्न, खाँदाखेरि नि असलिन्छ।
दिदीको नि समस्या सेम हो।
सानो हो दिदीको समस्या नि, ऊ बोल्छ मात्रै तर त्यस्तै दिसा पिसाब तर्काइदिन्न, त्यही बसेकै ठाउँमा गर्छ।
अहिले चाहिँ एउटा गेस्ट हाउसमा बस्नु भएको छ। यहाँ बसेको पनि 10-12 दिन भइसक्यो। खर्चहरूको कुरा त आफ्नो ठाउँमा यतै पनि छ र उपचारको लागि पनि छ। अब म हजुरहरूको आम्दानीको स्रोत त अब सोध्न आवश्यकै भएन कि अब घरै छोडेर मामाकोमा गएर बस्नु भएको छ। मामाहरूको चाहिँ के छ, अलि राम्रो छ?
मामाहरूको पनि त्यस्तै अब हल्का सहयोग त गर्नुहुन्छ, कति दिन पुग्छ र मामाको गरेर, त्यस्तै छ हालत।
अहिले चाहिँ यहाँ बसेर थेरापी गर्दै हुनुहुन्छ।
हजुर,
केही 10-12 दिनमा थेरापी गर्दाखेरि मम्मीको केही परिवर्तन आएको छ?
मम्मीले खुट्टा उचाल्न सक्नुहुन्थेन, हल्का खुट्टा चाहिँ उचाल्नुहुन्छ के अरे, हात नि हल्का यस्तो हुन्थ्यो हात, अनि हल्का फुक्यो हात पनि सुधार हुन्छ, 2-4 महिना लाउँछ भन्नुहुन्छ।
त्यस उपचार हुन्छ भन्ने त अलिअलि सुरुवात त देख्दाखेरि, लक्षण देख्दाखेरि खुसी चाहिँ लागेको छ।
हजुर,
कति हुने रहेछ खर्च चाहिँ?
खर्च चाहिँ भन्नुभएको छैन कति हुन्छ, लाउँछ होला नि अब 10-15 लाख जति चाहिँ। अब मम्मी हिँड्नु सक्नुहुन्न, त्यस्तै छ।
दर्शकहरू, अब दिदीको विषयमा योभन्दा धेरै बुझ्न आवश्यक छैन कि एउटा फोटो मात्रै देखाउँदाखेरि पनि बुझ्ने अवस्था छ उहाँहरूको भने हामीले योभन्दा धेरै सोधीखोजी गर्न आवश्यक छैन कि अहिले कुन अवस्थामा उहाँहरूले आफ्नो दैनिकी गुजार गरिरहनु भएको छ। यो अवस्थामा बहिनीको परीक्षा चल्दैछ, तर किताब बोकेर यहीँ लिएर आउनुभएको छ, तर परीक्षा दिन पाउनुभएको छैन। त्यो एकतिरको पीडा छँदैछ। त्योभन्दा ठुलो पीडा भनेको बाबाले छोड्नु भएको छ, मम्मी बिरामी हुनुहुन्छ, दिदी बिरामी हुनुहुन्छ, घर भत्केको छ र मामा घरमा बस्नुभएको छ। योभन्दा दुःखको कुरा के हुन सक्छ र दर्शकहरू? र मम्मीलाई उपचार गर्नको लागि ठुलो धनराशिको आवश्यकता छ, तर आफूसँग अहिले पछिल्लो अवस्थाको कुरा गर्दै गर्दा घरसम्म फर्किने भाडा पनि छैन। यो दुःखदायी कुराले हामीलाई अत्यन्तै दुःखी बनाएको नै छ र यो विषय हामीसँग जोड्दै गर्दाखेरि, यो विषयको बारेमा हामीलाई जानकारी गराउँदै गर्दाखेरि मलेसियामा रहनुभएको धर्म पौडेल सरले आफ्ना साथीभाइहरूसँग सरसल्लाह गरेर केही सहयोग रकम पठाउनु भएको छ र यो सहयोग रकमसहित नै म उपस्थित भएको छु। यो सहयोग रकममा फेरि केही अलिकति थप्ने कोसिस गरेको पनि छु र यो सहयोग रकम उहाँहरूले 17,000 पठाउनु भएको छ र हामीलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ गाडी भाडा हजुरहरूले पनि खर्च गर्नु भन्नुभएको छ। 17,000 उहाँहरूको तर्फबाट र 5,000 दुप्के गुरुङ हुनुहुन्छ, लोमान्थाङ मुस्ताङ उहाँको घर हो भने अहिले रोजगारको सिलसिलामा जापानमा हुनुहुन्छ। धेरै ठाउँमा दुप्के गुरुङ सरले साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। दुप्के गुरुङ सर र धर्म पौडेल सर दुवैजनालाई हार्दिक सम्मानसहित धन्यवाद दिँदै उहाँहरूको तर्फबाट समग्रमा 22,000 रुपियाँ तत्कालको लागि सुरुवात गरेको छु यो सहयोगको। र यो सहयोगमा तपाईँहरूले साथ अवश्य पनि दिनुहोला। आखिर हामीले साथ सहयोग प्रदान गर्ने भनेको यस्तै दुःखमा पीडामा रोइरहनु भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्नकै लागि तपाईँ हामी सबैको साथको आवश्यकता छ। तपाईँहरूको साथ उहाँहरूको निमित्त अवश्य पनि जुट्नेछ, यही अपेक्षा र यही कामना गर्दै यो सहयोग रकमलाई हस्तान्तरण गर्न चाहन्छु।
जो जसले पनि यहाँ सहयोग गर्नुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद छ। हामीलाई पनि हेर्दाखेरि सबैहरूले थोरै थोरै सहयोग गरिदियो भने पनि मेरो मम्मीको उपचार हुन सक्छ। मेरो मम्मी पहिला जस्तै हिँड्ने बोल्ने हुन सक्नुहुन्छ। त्यही भएर सबैहरूले सहयोग गरिदिनु होला।
बहिनीको सम्पर्क नम्बर छ? फोन नम्बर भन्नुहोस् त।
9805293636।
खाता नम्बर पनि छ
छैन।
मम्मीहरूको?
मम्मीहरूको छ। छ।
तपाईँ बोल्न सक्नुहुन्न है? म बोलेको त सुन्नुहुन्छ नि? सुन्नुहुन्छ है? म बोलेको त सुन्नु भएको छ? बोली नि त्यही समयदेखि नै गयो कि पछि गयो?
त्यही समय गएको।
दर्शकहरू, उहाँहरूको खाता नम्बर छैन अहिले तत्कालको लागि र बहिनीको जुन सम्पर्क नम्बर छ यो सम्पर्क नम्बरमा फोन गरेर साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने एकदमै ठुलो विश्वास मैले लिएको छु। र यदि हाम्रै माध्यमबाट यो परिवारलाई दिदीको उपचारको लागि र बहिनीहरूको खुसीको लागि साथ सहयोग प्रदान गर्न चाहनुहुन्छ भने हाम्रा माध्यमहरू पनि हामीले स्क्रिनमा छोडिरहेका छौँ, त्यहीँबाट चाहिँ उहाँहरूलाई साथ सहयोग प्रदान गर्न सक्नुहुनेछ। सहयोगी सबैलाई हार्दिकता साथ धन्यवाद दिँदै आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा पनि फेरि अन्त्यमा सहयोगको अपिल गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
बोली नआउँदा पनि एक वर्ष उहाँले खेती लाउनु भयो, बाउसो खन्नुभयो, खेत रोप्नुभयो, गोल्नुभयो। अनि त्यहाँबाट बोली अनि गर्दा गर्दै अनि उहाँको खुट्टा हात खुट्टाले काम गर्न छोडे। अनि काठमाडौँतिरै लगेर 6 महिना त आयुर्वेद यहाँ सेक्ने उपचार गर्ने भन्दै 1 वर्ष 1.5 वर्षसम्म हामीले सबैले दाइ भाइले उस गरेर हामीले उपचार गरियो। अहिले पनि उहाँको के अरे कोही मलेसिया खाडीमा, कोही कता हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही साउदी। हाम्रो छोराछोरी पाल्ने क्रममा जानुभयो। कोही भान्जा भान्जी यस्ता यस्ता पूजा भान्जा भान्जी नन्द त्यस्तै छन्, बुढाबुढी बुढा छन्। अनि उनीहरूले गर्न नसक्ने अवस्थामा अहिले भाइले के गर्नुभयो, 75 सालको माघदेखि उहाँले वास्तै नराखी अनि त्यहाँबाट अनि बुढी टिपेर अनि भाइ त्यहाँ भाग्न लाउनु भयो।
पहिलाको श्रीमती लिएर जानुभयो उहाँ।
यहाँ पहिलाको श्रीमती लिएर जानुभयो, पहिला भाइ जानुभयो, पछाडि त्यो श्रीमती पनि पछाडि गएर उतै उतै हुनुहुन्छ। धेरै प्रयत्न धेरै गरियो, उहाँ पनि कन्ट्याक्ट छ, आफ्नो मान्छे छन्, किन यस्तो भयो भन्दाखेरि अब के माइत किन यस्तो भयो यहाँ पठाइदिनुहोस् भन्दा यो पनि बिरामी छ, यसलाई चलाउनु यो प्रेसर रहेछ, यससित बोल्न हुन्न पनि भन्छन्। त्यो बोल्न हुन्न होइन, तपाईँहरूले यहाँ पुऱ्याइदिने नेपाल ल्याइदिने काम गर्नुहोस् भनेर हाम्रो साथीहरूसित नि उहाँ अत्याधिक धेरै कन्ट्याक्ट भइराखेको छ। त्यो मान्छे अहिलेसम्म कुरा भने एकदम वकिलले चाहिँ कुरा गर्नुहुन्छ, उहाँ नै आफै वकिल जस्तो कुरा गर्नुहुन्छ। अहिले यो स्थितिमा यो परिवार छोडेर त्यसरी उहाँ त्यसरी बाध्य त्यसरी जानुभयो। हामीलाई अब यो अप्ठ्यारो अब सबै म एउटा उहाँको गीता परियार र मनकुमारीको म साइली माइजू हो। के अरे अहिले अब अत्याधिक अब बाहिर म खासै छुट्टिएर अलि माथि बस्छु। हेर्ने क्रममा मामा भाइ दाइ के अरे सबैले हेरिन्छ। सरसफाइ गर्ने कुरामा छोरै आउँछन्, मेरै छोरा आउँछ, कपाल फालिदिने क्यार्ने गरिन्छ। म अलि माथि छु, म अलि बिजी भएपछि जहिलेसुकै आउन पाउन्न। भान्जी छन्, साइली भान्जी, उनले खुवाउने चुठाउने हगाउने पिसाब लाने सबै उनले गर्छिन्। अहिले त्यहाँ बुढाबुढी भए पनि उनीहरूले केही बुझ्दैनन्। त्यही भएर साइली भान्जी उहाँ आमासँगै उहाँ उपचारमा आमालाई लिएर गइछिन्, साइली भान्जी गइछिन्।
उपचारमा आमालाई लिएर गएको।
यसमा आठमा पढ्ने विद्यार्थी हुन्। उनको दिमागमा उनको क्षमताभित्र कति असर परिन्छ भनेर भने जस्तो हुन नसकेपछि त्यस्तै भए। अरू त के हो र, अब यसलाई कहाँबाट कस्तो हुन्छ भन्छ, मिडिया आउँछ भन्छन्, मिडिया आउँछ के अरे मिडियाले उ गर्छ भन्छन्। अब के अरे मिडियामा नि कहाँ लाने के गर्ने, अब त्यो भलै जनप्रतिनिधि हो भइसके पनि सबै कुरो माथि गालाभन्दा तल हामीलाई खासै थाहा हुँदो रहेछ। कुन शीर्षकबाट के गर्ने, कहाँबाट कसो गर्ने भन्ने कुरो सोध्दै हिँड्छु, बुझ्दै हिँड्छु। तिनी कुराहरूमा प्रभाव सबै कुराबाट सबै कुरामा उहाँलाई व्यक्तिगत सहयोग बाहेक बाहिरबाट सहयोग वार्डबाट
हामीले वार्डबाट केही पहल गर्न सकेको अवस्था पनि छैन।
व्यक्तिगत हाम्रो व्यक्तिगत सहयोग बाहेक वार्डबाट अनि जनप्रतिनिधि हो भनेर त्यो वार्डबाट केही सहयोग गर्ने अवस्था भइरहेको छैन। मैले सकिरहेकी छैन। होला जनप्रतिनिधि भए तापनि अप्ठ्यारो स्थिति रहेछ। सबै आफूभन्दा माथिका मान्छे माथि छ।